नयाँ नेपाली फिल्म हेर्ने दर्शकलाई असोज महिनाले खुसी दिन सक्छ। किनभने अहिलेसम्मको रिलिज क्यालेन्डर हेर्दा असोजमा हरेक शुक्रबार नयाँ नेपाली फिल्म प्रदर्शन हुने देखिन्छ। हिन्दूको महान चाड दशैं समेत परेको असोजमा 7 नेपाली फिल्म रिलिज हुने तर्खरमा छन्। खुस्मा, सानो संसार, बेहुली फ्रम मेघौली, आँखा, छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँ साब असोजमा प्रदर्शन हुनेछन्। यी 7 फिल्ममध्ये खुस्मा असोज 3 गते, सानो संसार 11 गते प्रदर्शनमा आउँदैछ। त्यस्तै तेस्रो साता फिल्म बेहुली फ्रम मेघौली र आँखा 1 आपसमा भिड्दैछन्। चौथो साता भने छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँ साब गरेर 3 फिल्म एकसाथ रिलिज हुनेछ। खुस्मा प्रेमकथामा बनेको फिल्म हो। सशस्त्र द्वन्द्वको परिवेशमा अल्झिरहेको एक जोडीको प्रेम र उतार चढाव देखाइएको फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी, नअक्षय गुरुङ, सुजाता राई, अस्तित्व भट्टचन, अरुण पुन लगायतको अभिनय छ। फिल्म अशोक थापाले निर्देशन गरेका हुन्। सानो संसार एउटा मध्यमवर्गीय परिवारले आर्थिक समस्याका कारण भोग्नु परेको अभाव, कठिनाई र सङ्घर्षको कथामा छ। सिद्धार्थ पुडासैनी निर्देशित फिल्ममा सीतादेवी तिमिल्सेना, अनु दाहाल, राज पङ्गेनी शर्मा, अन्जसा रिजाल लगायतको अभिनय छ। फिल्म अर्जुन कुमारले बनाएका हुन्। बेहुली फ्रम मेघौली विवाहको संस्कृतिमा निर्माण भएको फिल्म हो। 30 वर्ष लागेपछि विशेष गरी युवतीहरूलाई विवाहका लागि परिवार र समाजबाट आउने दबाव यसको कथा हो। साजन काफ्ले र आकाश बरालको लेखन तथा निर्देशन रहेको फिल्म अभिनेत्री स्वस्तिमा खड्का र निर्देशक निश्चल बस्नेतले बनाएका हुन्। फिल्ममा स्वस्तिमा र निश्चलको अलावा विजय बराल, टीका पहाडी, वसुन्धरा भुसाल लगायतको अभिनय छ। सामाजिक विषयवस्तुमा निर्माण भएको फिल्म आँखा जौन योन्जनले निर्देशन गरेका हुन्। स्मिता लामिछाने, आरके मेहता, निशा अधिकारी, बुद्धि तामाङ, विजय बराल, सरोज खनाल, पशुपति राई लगायतको अभिनय रहेको फिल्मले सुकुम्बासी बस्तीको कथा बोकेको छ। यस्तै 12 गाउँ एक्सन स्टार विराज भट्टको निर्माण तथा निर्देशन रहेको फिल्म हो। फिल्ममा विराजका छोरा समीर भट्ट मुख्य भूमिकामा छन्। पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया मास्केको समेत अभिनय रहेको फिल्म एक्सन थ्रिलर कथामा छ। छक्का पन्जा 5 दीपकराज गिरीको समूहले निर्माण गरेको फिल्म हो। फिल्मका निर्देशक दिपाश्री निरौला हुन्। दीपकराज गिरी, केदार घिमिरे, वर्षा शिवाकोटी लगायतको मुख्य भूमिका रहेको फिल्म छक्का पन्जाको पाँचौं सिरिज हो। छक्का पन्जा सिरिज राम्रो व्यापार गर्ने फिल्म ठहरिँदै आएको छ। ज्वाइँ साबलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। विजय बस्याल कार्यकारी निर्माता रहेको यो फिल्ममा मिनादेवी खड्का, सौगात पण्डित र पदमलाल तामाङको लगानी छ। राजकुमार पण्डितको प्रस्तुतिमा तयार भएको फिल्ममा जितु र नीतिका अलावा बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी लगायतको अभिनय छ। फुलपातीमा 3 फिल्म भिड्ने। आगामी फुलपाती अर्थात् असोज 24 गते 3 फिल्मले रिलिज मिति तय गरेका छन्। ज्वाइँ साब, छक्का पन्जा 5 र 12 गाउँ गरी 3 फिल्मले दशैंकै अवसरमा प्रदर्शनको साइत जुराएका छन्। यीमध्ये पनि छक्का पन्जा 5 र ज्वाइँ साब मार्फत दीपकराज गिरी र जितु नेपाल आपसमा भिड्दैछन्। ज्वाइँ साबमा जितु नेपालको मुख्य भूमिका छ भने छक्का पन्जा 5मा दीपकराज गिरी मुख्य भूमिकामा छन्। फुलपातीमा प्रदर्शन हुने तिनै फिल्ममा चलेका कलाकार छन्। यी फिल्म अनुभवी निर्देशकले बनाएका हुन्। असोजमा प्रदर्शन हुन लागेका 7 फिल्ममध्ये सानो संसारलाई छोड्ने हो भने सबै फिल्म चलेका कलाकारले भरिएका छन्। दशैंमा लामो समय सार्वजनिक बिदा हुने र मानिस फुर्सदमा हुने भएकाले यो बेला निर्माताहरू दर्शकको साथ पाउने अपेक्षाले फिल्म प्रदर्शन गर्न हौसिने गर्दछन्। त्यसैले पनि दशैंकै समय अर्थात् असोज तेस्रो साता एकसाथ 3 नेपाली फिल्म आपसमा भिड्न लागेका हुन्। असोजको पहिलो र दोस्रो साता एक एक फिल्म प्रदर्शन हुँदा तेस्रो साता 2 र चौथो साता 3 फिल्म प्रदर्शनको तयारीमा छन्।